विचारमा चाहिँ नखानु हुन्छ।
हजुर हजुर।
उसले यो
सबै जनता मिलेरै उहाँलाई संरक्षण गर्न सक्नु पर्यो।
उसको शिला निक्लिनुको लागि उसले यो पहिरो जान पनि जाँदैन भन्दैन म,
सार्न दिनु भएन।
हजुर।
जान पनि सक्छ, उसको शिला निस्किनु पर्यो, जान नि सक्छ होइन।
हजुर।
सकेसम्म उसले शक्ति चाहिँ गरेकै छ, उसले जानु नदेला, केही गरेर भुलचुक भएर गएछ भने चाहिँ उसको शिला निस्किन लागि जानै पर्छ।
हजुर। ए।
यो शिला चाहिँ सपनामा पत्ता लागेको भन्ने कुरो छ नि, कतिको सत्य हो?
त्यही त, अब उहाँ एकजना दिदीले शिला सपना पत्ता लगायो, त्यही हो आफ्नो अब जस भाग्य जति पनि हुन्छ उहाँहरूले जति पनि देख्नुभयो यो त्यो ठिक हो, ठिकै हो।
हजुर हजुर
किन अब हामीले यही शिलालाई यही संरक्षण गरेर राख्नुपर्छ, किनभने पञ्चदेवी नै हुन् अनुकूल।
हजुर
अब यो ठाउँको यसो स्थिति हेर्दाखेरि पनि अब यहाँभन्दा अरूतिर नहोस् भन्ने नि छ, किनभने अब ठाउँलाई यहीँ देखियो मन्दिर विशेष तरिकाले, किनभने कुनै पनि अब हामी त्यसै पनि अब हाम्रो यो भारत यो जति पनि छ नि भारतवर्ष स्थित सबै हामी अब हामी सम्पूर्ण कुनै पनि ठाउँमा हामीले एउटा सानो शिलालाई एउटा ढुङ्गालाई मात्रै 3 दिन पूजा गऱ्यौँ भने त त्यहाँ आएर भगवान् आएर बस्नुहुन्छ भनिसकेपछि त्यहाँ त स्वयं जलमा भएको देवी प्रकृतिबाट पत्थर रूपमा शिलामा उत्पत्ति हुनुभयो।
हजुर हजुर हजुर।
त्यही अनुसारले अब यहाँ पूजाहरू गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लागेको छ।
यो के छ, अलिकति विवाद जस्तो पनि देखियो भिडियोहरूमा हेर्दा होइन। यो जुन अहिले शिला देखिरहेछौँ यो चाहिँ अन्त ठाउँ लाने भन्ने पनि कुरा आएको थियो नि, यो के भइरहेछ यो स्थानीयहरूको भनाइ?
हजुर, अब होइन स्थानीयहरूले उहाँहरूले पनि भनिसक्नुभयो कि अब यहाँ अन्त ठाउँ लाग्दा फेरि यहाँनिर अब थोरै अलिकति थोरै प्राकृतिक असर पर्छ कि भन्ने पनि भएको छ अहिले सबैजना। त्यही सम्बन्धी भएर चाहिँ अब यसलाई अब यहाँ रोजीरोटी खाने सम्बन्धी भन्दा पनि मन्दिरको रूपमा संरक्षण गरेर हामीले राख्न सक्यौँ भने त्यसै पनि सबैको राम्रो हुन्छ, किनकि त्यही भएर यो ठाउँलाई नि अलिक प्राकृतिक प्रकोप पनि देखिएको छ।
हजुर
यता जति अब तपाईँहरूको जति पनि यो यही एरिया धेरै भाँसिएको देखियो क्या, बाटोहरू पनि केही ठिक नभएको, यहाँदेखि लिएर तपाईँको भन्ज्याङ मुनिसम्म भनौँ न 3 किलोमिटर माथिसम्म त्यो ठाउँकै स्थिति भइसकेपछि यहाँबाट शिला त लाँदा लानु, तर त्यो शिला लगिसकेपछि यहाँ दैविक प्रकोप भयो भने त फेरि अलिकति थोरै समस्या हुने पनि आयो नि त कुरा।
हजुर हजुर
फेरि त्यो त अब दैविक प्रकोपलाई त कसैले धान्न सक्दैन भन्ने कुरा पनि भयो।
हजुर
त्यही भएर चाहिँ उहाँले पनि अब अस्ति मार्फत यो यहीँ संरक्षण गर्न सक्नुहुन्छ भने यहीँ राखौँ न भन्ने सबैको भावना पनि हो।
हजुर। अनि यो चाहिँ उहाँहरूले ठ्याक्कै सपनामै थाहा पाउनु भएको है?
सपनामै थाहा पाउनु भएको त्यही हो। त्यही हो आफ्नो अब जे होस् उहाँको अब कतिको अब जप तप थियो होइन, उहाँ कतिको सिद्ध हुनुहुन्थ्यो, उहाँले आफूलाई कसरी पवित्रता राख्न सक्नुभएको थियो, त्यही अनुसारले त हो मान्छेलाई त्यही हुने होइन।
हजुर
किनकि यो तन्त्र विद्या होस् या कुनै पनि विद्या होस्, हामीले जति विश्वास भयो त्यसमा जति आस्था भयो त्यति नै हामीलाई त्यसले फल दिने नै त हो। त्यही अनुसारले त हामीलाई त्यसले ज्ञान पनि गराउने हो नि त। त्यही अनुसारले उहाँले आस्थामा बस्नुभएको त्यो उहाँले प्रकट गराइदिनु भयो, थाहा पाइदिनु भयो। किनकि कुनै पनि विषयवस्तुलाई हामीले हेर्ने विश्लेषण भनेको विभिन्न हुनसक्छ, किनकि हामीले एउटा कुनै पनि वस्तुलाई हेऱ्यौँ भने एउटा शिलाको रूपमा कसैलाई, कसैले ढुङ्गाको रूपमा हेऱ्यो भने कसैले देवीको रूपमा हेर्न सक्छन्। आफ्नो हेर्ने भावना हामीले उतै पुललाई पनि कुनै संरक्षणले हेऱ्यौँ भने त्यसलाई आफ्नो व्याख्या गर्न सक्यौँ नि त हामीले।
हजुर
त्यही भएर हामी चाहिँ भनेको अब प्रकृति पूजक भएको कारणले गर्दाखेरि हामीले प्रत्येकलाई हामीले जति पनि छन्, जति पनि पृथ्वी प्रकृतिमा रहेका विषयवस्तुलाई चाहिँ हामीले पुज्ने भएको कारणले गर्दाखेरि उहाँले प्रकट गराइदिनु भयो। भगवती यहाँ आएर प्रकट हुनुभएको छ। त्यही भएर यही ठाउँमा संरक्षण गरेर राखौँ भन्ने सबै जनमानसको पनि सानो चासोको विषय भएको कारणले गर्दाखेरि यसमा विवाद नगरौँ, किनकि संरक्षण गरेर राखौँ, ठाउँ बनाऊँ, किनकि ठाउँ बनाउँदा बनिने ठाउँ देखिएको छ, मन्दिरको स्थापना गर्ने ठाउँ पत्थरहरू इत्यादि भएको कारणले गर्दाखेरि यहाँ अहिलेसम्म नभएको कुरालाई यहाँभन्दा अगाडि बढ्दैन जस्तो पनि छ भनौँ न।
भनेपछि तपाईँको विचारमा पनि यसलाई अन्त लानुभन्दा जहाँनिर भेटियो त्यहीँनिर संरक्षण गर्दाखेरि।
यिनीहरू हो संरक्षण, किनकि हामीले जहाँ पनि प्रकट मन्दिरहरू भएका छन् तिनीहरू स्वयं ठाउँमै प्रकट भएका छन्। हामीले यथास्थानको मन्दिरहरू भने काहीँको शिलालाई काहीँ लगाएर राखेका देखेका छैनौँ, कमै मात्रामा छन्।
हजुर
मैले थाहा भए अनुसार एउटा शिला कतै गरेर राखेको भनेको एकचोटि हाम्रो यो माथि माइपोखरीको जुन शिला छ त्यो ढोकाको, त्यो शिला चाहिँ उहाँको त्यो पहिलेको मेयरले काहीँ पखलामा भगवतीमै देखेर सपना देखेर उहाँलाई राख्नु भएको हो। त्यस्तो अवस्थाहरू आउनुभन्दा त्यो ठाउँमा बरु त्यहाँ पनि संरक्षण, जहाँ संरक्षण छ त्यहाँ राख्नु चाहिँ उचित हो, तर यहाँ संरक्षण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यही त, जसले यहाँनिर सपनामा देख्नुभयो उहाँले स्थानान्तरण लगाउनु भयो, उहाँ माताले चाहिँ अब घरै लाने भन्ने खालको एउटा प्रतिक्रिया पनि दिनुभएको छ उहाँको परिवारबाट पनि।
हजुर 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 हजुर।
अहिले चाहिँ के तपाईँहरूको कुरामा उहाँहरू सहमत हुनुहुन्छ या के छ?
होइन, उहाँले त अस्ति पनि भनिसक्नु भयो कि यहीँ संरक्षण गर्न सक्नुहुन्छ भने, किनकि कुनै पनि देवतालाई राखिसकेपछि भोको राख्नु भएन। त्यही अनुसारले तपाईँहरू सक्न मान मनितो गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ भने तपाईँहरूले त्यो गरेको कारणले त्यहाँ मन्दिर स्थापना भयो भने त्यो शिला, त्यो भगवती स्थापनाले गर्दाखेरि त्यो ठाउँलाई राम्रो हुने हो कि त्यो पनि त छ नि त एउटा बाटो विषयवस्तुहरू।
यो चाहिँ कस्तो रहेछ गुरुजी भनिदिनुहोस् न, यो चाहिँ अहिले उत्पन्न भएको देवी भनौँ अथवा शिला चाहिँ भने पनि यसले चाहिँ भोग खाने हो कि कस्तो हो?
किनकि हजुर हजुर, यो सम्बन्धी चाहिँ अब मलाई पनि त्यति ज्ञान भएन होइन। अब भोग खाने भन्दा पनि अब प्राय गरेर चाहिँ मैले देखेको चाहिँ अब भगवान्हरूले पछि भोग चाहिँ लिनुहुन्न होइन। अब हाम्रो अब आफू कुन गुणले भयो त्यही अनुसारले देवतालाई पुज्ने जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँ सत्वगुणी हुनुहुन्छ भने तपाईँले भोग दिने कुरा त अवश्य भएन, रजोगुणी अब तपाईँहरू कुन गुणमा हुनुहुन्छ त्यही अनुसारले भोग दिने जस्तो लाग्छ मलाई चाहिँ है। मेरो यो स्वयंको विचार भनौँ न शास्त्र अध्ययन गर्दाखेरिको कुरामा अब तपाईँले कुन गुणले युज गर्नुहुन्छ त्यही अनुसारले देवता पनि त्यही गुणका हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अनि त्यही अनुसारले अब त्यो चाहिँ विषयवस्तुलाई पछाडि नै छ भनौँ न त्यो चाहिँ अब
यो अहिले चाहिँ यसको पत्ता लागेको छैन हगि, उनले भोग खान्थे नखाँदैनन्, तर पञ्चकन्यामा आएका भगवतीहरू कुनै पनि भोग खानुहुन्न अहिलेसम्मको।
हजुर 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 हजुर
अझ कालिका भगवती उत्पन्न जहाँ हुनुहुन्छ उहाँहरू त भोगै माग्ने हो है।
हजुर
हजुर।
अब यसलाई चाहिँ पञ्चकन्या आएकोले यहाँ भोग गर्नु आवश्यक मैले चाहिँ देखिनँ।
हजुर
मेरो आफ्नो शक्ति, म पनि तान्त्रिक शक्ति चलाउने मान्छे हो है।
हजुर।
जस्तै यहाँ शिला उत्खनन गरेको केही दिनमै 2 दिन पश्चात होला एकजना बाबाले आएर यो झुटो हो, माता होइन भनेर उहाँले चाहिँ एक खालको अभद्र व्यवहार जस्तो पनि उहाँले प्रकट गर्नुभएको थियो। त्यसको केही दिनमा उहाँले चाहिँ राप्रपाले पनि उहाँलाई आफ्नो पदबाट पनि एउटा जिम्मेवारीबाट पनि निष्कासन गरिदिनुको कारबाही पनि गर्नुभएको छ होइन। यो विषयमा तपाईँहरूले धेरै नै बोलिसक्नु हुनुहुन्छ, बोल्नु भएको छ। त्यो खालको गतिविधिले चाहिँ यस्ता आस्था गर्ने भनौँ एक किसिमले उहाँ पनि
यो चाहिँ आत्मिक मान्छे नै देखाउनु भयो।
आत्मा मान्छे नै हुनुहुँदो रहेछ। तर त्यो खालको व्यवहार
तर यसरी हेरौँ, जस्तो भनौँ मैले चलाउने देऊ होइन, यहाँ उत्पादित हुने देऊ, अनि त्यहाँदेखि पर तल झापामा उत्पत्ति हुने देऊ, पाथिभरा भगवतीमा उत्पत्ति हुने, त्यो ठाउँ विशेषका भगवतीहरू हाम्रो ठाउँमा हुनुहुन्छ।
हजुर
अब उहाँसित भएको देउले चाहिँ उहाँलाई यसलाई नरुचाउन सक्छ,
त्यसो भन्न पनि मिल्छ र?
त्यसो भन्नु त मिल्छ नि, किनभने उसले त उसित मसित जे छ म त्योभन्दा फाल्टु भन्न सक्दिनँ।
हुन्छ।
सबै हुन त भगवानै हुनु पऱ्यो, सबै शक्ति त मान्छेसित हुँदैन, एक शक्ति दुई शक्ति मान्छेसित हुन्छ होइन, त्योभन्दा फाल्टु शक्ति मसित पनि छैन। म पनि भन्छु म पनि तान्त्रिक मान्छे हो र म पनि भगवान् सम्बन्धी यस्तो कुराहरू गर्छु, उहाँ जस्तो उपचार म पनि गर्छु, हिजो पनि गरिरहेको छु, आज पनि गरिरहेको छु। उपचारकै रूपमा झापादेखि आएको हो म पनि होइन।
हजुर
तर म के भन्छु भने झापामा जाँदाखेरि उहाँको देवीहरूलाई हामीले मानेनौँ, यहाँ आउँदाखेरि यहाँको देवी मानेनौँ। भगवती पाथिभराको सबै यो मेचीभरि उहाँको लीला हो होइन। उहाँको अब लीला ठाउँ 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 विभिन्न रूपले हुन्छ, 64 योगिनी कुद्नु भएको हुन्छ। उहाँले त्यसरी अर्काले गरेको ठाउँमा अर्को ठाउँमा शक्तिलाई चाहिँ अपहेलना गर्न चाहिँ पाइँदैन।
हो
मेरो भनाइ चाहिँ यो हो। किन त्यसैले उहाँले अब उहाँको देउले चाहिँ के भने उहाँले त्यहाँ बोल्दाखेरि सत्य हाँगमाबाट म चल्छु भन्नु, सत्य हाँगमा यहाँ नआएपछि पञ्चकन्या आएपछि त सत्य हाँगमा हुन्छ मिल्दैन।
होइन कुनै पनि क्षेत्रमा होइन।
मिल्दैन।
त्यसरी नमिलिसकेपछि उहाँले एउटा कुरा भन्नुभयो होला, त्यस्तो मान्छे भोलि चाहिँ भने कालभैरव चलाउने मान्छे होला, उसले नमान्ला होइन। यसै गरेर महालक्ष्मी चलाउने मान्छे, विष्णु चलाउने मान्छे आउला, उसले भोग्दिनै हुँदैन, फलफुल यसो भनिदिएला, महालक्ष्मी मान्ला। त्यो चाहिँ आफ्नो आफ्नो ठाउँको कुरा हो। तर भगवती प्रकट हुनुभएको छ, शक्तिशाली हुनुहुन्छ। अनि म चाहिँ पहिलोचोटि आएको हुँ, मैले पनि आफ्नो तान्त्रिक यहाँ के छ भनेर मैले हेरिसकेँ, ढोगिसकेँ, अनि र सही, हजुर एकदम सही झापाबाट आएको।
ए देख्नुभयो, तपाईँले जे सोचेर आउनुभयो त्यो पाउनुभयो, झापाबाट आउनुभएको छ। जस्तै अहिले यो।
किनकि मलाई अब त नजिकै मान्छे किन नआएको भन, अनि म यहाँ आएको पूजा गर्न आएको। अनि म पूजा गर्न आएको। अनि आउँछ मलाई पहिल्यैदेखि उहिलेदेखि मलाई
माथि चढ्दै गरेको।
मेरो विचारमा चाहिँ के हो, अब होइन लानु हुन्छ, लानु हुन्छ, तर केटी हुनुपर्छ, नागिनी हुनुपर्छ, कसरी लाने? त्यो शिला मात्रै लगाएर मान्छे मलाई त त्यो देवीलाई त शिला लाउने मान्छे त घरै अनि के गर्ने त? अनि त्यसैले यिनीहरूले शिला लगाएर गए पनि मान्छे।
त्यो चाहिँ हो मेरो भनाइ।
तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर चाहिँ पूजा गर्नेको ओहिरो छ। यहाँनिर लाइन बाई लाइन यहाँ पूजा गर्नेको एकदम ओहिरो छ। तपाईँहरूले देखिरहनु भएको छ होला हिजो सामाजिक सञ्जालमा एकदम भाइरल भएको यो माई खोलाको भित्र यहाँ तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु होला यहाँनिर अहिले चाहिँ पूजा गर्नेको ओहिरो देखिरहनु भएको छ होला। हेर्नु होला दर्शकवृन्द महानुभावहरू, हामी पनि यहाँनिर उपस्थित भइसकेको छौँ र यहाँको दृश्य तपाईँहरूमा हामीले प्रत्यक्ष रूपमा लाइभ प्रसारण गरिरहेछौँ। हामी अन the spot हामी सर्वे गर्दै यहाँनिर आइसकेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ र यहाँनिर पूजा गर्नेको ओहिरो छ र धेरै टाढा टाढादेखि पनि यहाँनिर पूजा गर्नको लागि यहाँनिर भक्तजनहरू आइरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला। हेर्नु होला
सपनामा देखेर पूजा गर्छु भन्ने।
ल, तपाईँहरूले देखिरहनु भएको छ होला यहाँको आकृति यस्तो रहेको छ। हेर्नु होला। ए यता मासतिर पनि अस्ति नै हाम्रो गुरुबाहरू चाहिँ यतारी जङ्गलतिर ऊ मास्तिर भिरतिर चाहिँ उफ्रिहिँड्नु हुँदै थियो। हेर्नु होला यहाँको आकृति चाहिँ यस्तो रहेको छ। हेर्नु होला यो पानी यहाँबाट सर बगिरहेछ। यसैको छेउमा चाहिँ यहाँनिर हेर्नु होला भक्तजनहरूको यहाँनिर ओहिरो छ। लाइनमा बसेर चाहिँ आफ्नो आस्था अनुसार आफूले विश्वास गरेर चाहिँ उहाँहरू टाढा टाढादेखि पनि आउनुभएको छ दर्शन गर्नको लागि। हेर्नु होला भक्तजनहरू एकदम लाइनमा पूजा गरिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला। हेर्नु यतापट्टि हेर्नु होला है। यो चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँहरूले यो चाहिँ इलाममा रहेको छ। यो इलामको यो दृश्य चाहिँ तपाईँहरूमा आज मैले देखाइरहेको छु। केही दिन मात्र अगाडि तपाईँहरूले सामाजिक सञ्जालमा एकदम चर्चित भाइरल ठाउँ यो चाहिँ कहाँ हो भनेर तपाईँहरूले चर्चाको विषय रहेको थियो र टक्कै यो चाहिँ इलाम जिल्लामा रहेको छ। तपाईँहरूले देखिरहनु भएको छ होला। दर्शकवृन्द तपाईँहरूले देखिरहनु भएको छ होला इलाम नगरपालिकामा चाहिँ केही दिन अगाडि चाहिँ चर्चाको विषय रहेको थियो। सामाजिक सञ्जालमा तपाईँहरूले देखिरहनु भएको थियो होला यो चाहिँ कहाँ हो भनेर। यो चाहिँ ट्याक्कै इलाम जिल्लाको चाहिँ इलाम नगरपालिकाभित्र पर्दो रहेछ। तपाईँहरूले के भन्नुभयो, गोलाखर्क भन्ज्याङको यो माई खोलाको यो किनारको छेउमा यो तपाईँहरूले देखिरहनु भएको छ होला।
गोलाखर्का भन्ज्याङ हो, माई खोला भन्ज्याङ।
यहीँनिर चाहिँ अस्ति एउटा बाले चाहिँ विवादमा आउनुभएको थियो। ढुङ्गामा लुत्ता खुट्टाले, यस खुट्टाले ढुङ्गालाई लात्ता हान्नुहुँदै थियो। यहाँ यहीँ यो यही ढुङ्गा होला सायद, यहीँ अगाडिको ढुङ्गा मलाई लाग्छ। तपाईँहरूले देखिरहनु भएको छ। एकदम चर्चाको विषय रहेको थियो र यो आस्थाको कुरा हो, आफूले विश्वास गर्नुपर्छ होइन। त्यस्तो ढुङ्गा खुट्टाले त्यो विश्वास नगर्ने, ढुङ्गा त्यो लात्ताले चाहिँ त्यो ढुङ्गाहरूले हान्ने त्यस्तो यो केही पनि होइन, यो अरू जस्तै ढुङ्गा हो भनेर त्यसरी गर्नु गलत हो। यो चाहिँ मलाई पक्कै पनि लाग्छ यो गलत हो, त्यसो गर्नु हुँदैन। यो आफ्नो आस्थाको विषय रहेको छ। यो आफूले विश्वास गरेपछि जे कुरा पनि आफूले त्यसलाई स्वीकार्नुपर्छ भन्ने पनि म तपाईँलाई चाहन्छु। यहाँ सम्पूर्ण टाढा टाढादेखि पनि भक्तजनहरू आएर चाहिँ यहाँनिर यो मातालाई चाहिँ दर्शन गर्न आउनुभएको छ। तपाईँहरूले पनि देखिरहनु भएको छ होला। यतिखेर चाहिँ हामी प्रत्यक्ष यहाँनिर अन the स्पोटमा आएर चाहिँ तपाईँहरूमा हामी रिपोर्टिङ गरिरहेछौँ। हेर्नुहोला भक्तजनहरू धेरै टाढा टाढादेखि आएर पूजा गरिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला।
तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर भक्तजनहरू चाहिँ टाढा टाढादेखि आएर चाहिँ यहाँनिर दर्शन गर्न आउनुभएको छ, दर्शन गरिरहनु भएको छ। केही दिन मात्र सामाजिक सञ्जालमा चाहिँ एकदम चर्चा परिचर्चा रहेको ठाउँ जुन चाहिँ यो इलाममा रहेको, इलाम नगरपालिकामा रहेको यो माईखोलाको किनारको साइडमा रहेको छ। तपाईँहरूले देखिरहनु भएको छ होला। तपाईँहरूले सामाजिक सञ्जालमा चाहिँ एकदम धेरैभन्दा धेरै चाहिँ यहाँनिर ठाउँ ठाउँदेखि यहाँनिर माता झाँक्रीहरू आएर आफ्नो आफ्नो कुराहरू राखेर जानुभएको छ र तपाईँहरूले देखिरहनु भएको छ होला है।